Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा स्वागत छ। म सचेता बुढाथोकी। निर्वाचन विशेषमा हामी उम्मेदवारसँग बहस गरिरहेका छौँ। उम्मेदवारहरूले आफ्ना एजेन्डा, आफ्ना प्रतिबद्धता पत्रहरू आफ्ना जनता सामु के कसरी लगिरहेका छन्। आज हामी 12 क्षेत्रको विषयमा, 12 क्षेत्र नम्बर 4 को विषयमा चर्चा परिचर्चा गर्दैछौँ। 12बाट राष्ट्र निर्माण दल नेपालका अध्यक्ष पनि हुनुहुन्छ, उम्मेदवार पनि हुनुहुन्छ समिम मियाँ अन्सारीज्यू। उहाँले आफ्नो उम्मेदवारी 12 क्षेत्र नम्बर 4बाट किन दिनुभयो, आफ्ना एजेन्डाहरू के के छन् अनि जनताले उहाँलाई नै किन जिताउने, आज हामी यिनै सेरोफेरोमा रहेर निर्वाचन विशेषमा बहस गर्दैछौँ। आउनुहोस्, आजका अतिथि समिम मियाँ अन्सारीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब 12 क्षेत्रमा 4बाट तपाईँले आफ्नो उम्मेदवारी दिनुभएको छ होइन, माहौल कस्तो बनिरहेको छ?
राम्रो छ। बारा क्षेत्र नम्बर 4 राम्रै माहौल छ र बारा क्षेत्र नम्बर 4का हाम्रा आदरणीय जनताहरूसँग पुरानो मेरो एउटा सम्बन्ध छ। त्यस कारणले मैले चाहिँ त्यहाँका विषयवस्तु, त्यहाँका समस्या, त्यहाँका आवश्यकता यी सबै नजिकबाट मैले निहालेको छु। त्यस कारणले मलाई चाहिँ जनता सामु चाहिँ निराश हुनुपर्ने अवस्था छ।
चुनाव जित्न कठिन त्यो खालको अनुभूति छ कि छैन, के छ?
यस्तो छ, मैले के छ भने चुनावी अभियानमा उत्रिनुभन्दा अगाडि नै जनतासँग चाहिँ एक प्रकारको चाहिँ त्यहाँ बकायदा छलफल गरेर जनताको डिमान्डको हिसाबले म चाहिँ त्यहाँ बारा क्षेत्र नम्बर 4मा गएको।
जित्छु जस्तो लाग्छ?
जनताको चाहना योभन्दा पहिला पनि 79को चुनावमा पनि जनताको चाहना के थियो भने तपाईँ बारा क्षेत्र नम्बर 4बाट आएर चाहिँ चुनाव लड्नु पऱ्यो।
ए
र त्यो बेला म आयोगको अध्यक्ष थिएँ, मुस्लिम आयोगको अध्यक्ष थिएँ। त्यस कारणले म बिचमै आफ्नो कार्यकाल छोडेर बिचमा जान उचित हुँदैन भनेर म चाहिँ नगएको। र त्यतिखेर मैले जनतासँग के बाचा गरेको थिएँ भने अब आउने चाहिँ 84को चुनावमा म चाहिँ आउँछु भनेर बाचा गरेँ।
हजुर,
तर देशको परिस्थिति चाहिँ आन्दोलन चाहिँ अब अर्ली नै इलेक्सन भयो र त्यसमा चाहिँ जनतासँग मैले चाहिँ बकायदा चाहिँ छलफल गरेर फेरि पनि छलफल गरेर अनि जनताले पनि स्वागत गरेर म चाहिँ गएँ।
जेनजी मुभमेन्ट पछि फरक भयो।
र जनतासँग मेरो चाहिँ अभिव्यक्ति त यति राम्रो छ कि जनताको दुःख सुखमा र त्यहाँको विकासमा पहिलेदेखि नै मैले चाहिँ काम गरेर आएको र आगामी दिन पनि गर्नेछु, यी कुरा जनतालाई थाहा छ।
हजुर हजुर हजुर।
त्यस कारणले मलाई कठिनाइ पनि छैन र त्यहाँका समस्याबाट म एकदमै अवगत पनि छु।
आहा आहा।
त्यहाँका चाहिँ आवश्यकता के हो त्यो पनि अवगत छु। त्यस कारणले मलाई सहज नै छ।
जनता के भन्छन् तपाईँको उम्मेदवारीलाई लिएर?
जनतालाई चाहिने विकास, जनतालाई चाहिने सुशासन र जनतालाई आश्वासन मात्रै भएर पुग्दैन।
हजुर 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 हजुर।
एउटा चाहिँ हाम्रो जनतालाई हामीले चाहिँ फुलफिल गर्न सक्दैनौँ, झुटो आश्वासन मात्रै बाँटेर अब जनता चाहिँ सचेत भइसकेको अवस्था छ होइन। विगत लामो समयदेखि जनतालाई चाहिँ उम्मेदवारहरूले झुक्क्याउने, धोका दिने, होइन, आश्वासन बाँड्ने यी कार्यहरू गर्दै रहेको थिए।
भनेपछि अह
म त्योबाट चाहिँ फरक छु। मेरो चाहिँ फरक चाहिँ विचार छ, फरक विचार र फरक चाहिँ मैले सोचका साथ जनता सामु पुगेको छु।
भनेपछि तपाईँको उम्मेदवारीलाई तपाईँका मतदाता 12 क्षेत्रमा 4 का मतदाताले स्वीकार गर्नुभएको छ, स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ, जिताउँछु भन्नुभएको छ।
एकदम एकदम यसमा दुई मत छैन। मैले भने नि जनतासँग मैले चाहिँ सरसल्लाह गरेर र जनताको आवश्यकतालाई मैले एकदमै मनन गरेर होइन, अहिले पनि जनता त्यहाँ यति समस्यामा छन् जुन चाहिँ समस्या हाम्रो चाहिँ पहिला जितेका उम्मेदवारले, नेताले होइन, त्यहाँका मयौँ भन्ने भनाउने नेताहरूले ती समस्याको समाधान पनि नगर्ने। अहिले पनि धेरै चाहिँ त्यहाँ तपाईँको क्रिटिकल र रिमोट एरिया यति भित्रभित्र छ जहाँ अहिले पनि जनताको तपाईँको त्यहाँ जनताको खुट्टामा अहिले पनि चप्पल पनि छैन होइन।
हजुर। ए ए हजुर
र बालबालिकालाई अहिले पनि बालबालिकाको पढ्नको लागि चाहिँ त्यहाँ अहिले चाहिँ राम्रो चाहिँ सामुदायिक स्कुल समेत नभएको अवस्था छ।
हजुर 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 हजुर। अह अह हजुर।
ती बालबालिकाको जुन एउटा चाहिँ आँखामा होइन शिक्षाप्रतिको जुन एउटा चाहिँ चाहना छ तीबाट चाहिँ वञ्चित भइरहेको अवस्था पनि मैले देखेँ होइन।
अँ
र धेरै चाहिँ बुढाबुढीका आमा बुवाको आँखामा ती रसिलो आँखा मैले के देखेँ भने विदेशमा विगत लामो समयदेखि विदेशमा चाहिँ युवाहरू जुन पलायन भइरहेछन् रोजगारको सिलसिलामा, ती युवाहरूको पर्खाइमा होइन कि कमसेकम चाहिँ आफ्नो घरमै आफ्नो चाहिँ छरछिमेकमै रहेर चाहिँ हाम्रो चाहिँ बुढेसकालको सहारा भइदिएको भए हुन्थ्यो भन्ने ती बुढाहरूको रसिलो आँखा पनि मैले हेरेँ, आमा बुवाको रसिलो आँखा हेरेँ।
हजुर।
र मैले जुन प्रकारको मसँग एजेन्डा र योजना पनि मैले के बनाएँ भने देशमै रोजगारको सिर्जना कसरी गर्ने त, सरकारले ठोस नीति कसरी बनाउने त।
हजुर।
जुन यो बारा क्षेत्र मात्रै कुरा होइन, नेपालभरिकै हामी लगभग 1 करोड युवाहरू चाहिँ विदेश पलायन भइरहेको अवस्था छ र ती युवाहरूलाई चाहिँ देशमा रोजगारको सिर्जना कसरी कायम गर्ने भन्ने एउटा चाहिँ ठोस नीति चाहिन्छ।
हजुर।
मैले बोलेर मात्रै पनि हुँदैन। त्यस कारणले ती समस्याहरू मैले मनन गरेर र त्यसको समाधान सहितको होइन, समाधान उपचार सहितको मैले चाहिँ आफ्नो एजेन्डामा राखेको छु, आफ्नो घोषणापत्रमा राखेको छु।
ओ हो।
त्यस कारणले शिक्षा, रोजगारी होइन, स्वास्थ्यको अवस्था छ अत्यन्तै नाजुक छ त्यहाँ।
अह। हजुर हजुर हजुर।
स्वास्थ्यको अवस्था पनि हाम्रो प्रादेशिक अस्पतालको अवस्था नाजुक छ। त्यस कारणले मेरो चाहिँ एजेन्डा के छ भने त्यहाँ प्रादेशिक अस्पताललाई सुव्यवस्थित गर्ने र सँगसँगै चाहिँ जिल्ला स्तरीय राम्रो चाहिँ सरकारी अस्पतालको चाहिँ त्यहाँ चाहिँ ठोस रूपमा होइन, सहुलियतसहित होइन, त्यहाँ चाहिँ सिस्टमेटिक हिसाबले जुन चाहिँ तपाईँको चाहिँ सही समयमा त्यहाँ चाहिँ स्थानीयहरूको उपचार होस् भन्ने चाहिँ मैले चाहिँ मेन मेन एजेन्डाहरू लिएर
हजुर। एजेन्डा घोषणापत्र बनाइसक्नुभयो कि मौखिक मात्र हो?
होइन बनाइसकेको छु।
ए, कतिवटा बुँदा बनाउनु भएको छ तपाईँले बटम लाइन?
बनाएर मैले चाहिँ घर घरमा पुऱ्याइ पनि सकेको छु। बुँदा त धेरै छ, तर चाहिँ मेन मेन बुँदा मैले भने नि, म अन्य नेता जस्तो अन्य पार्टी जस्तो धेरै ठुलो आश्वासन दिने र काममा चाहिँ जिरो हुने त्यो होइन।
हजुर। ए, तर नयाँ पार्टीबाटै तपाईँले उम्मेदवार दिनुभएको हो नि त।
बरु म चाहिँ के छ भने यदि मैले 5वटा काम गर्छु भने 4वटा मात्रै म जनता सामु चाहिँ बाचा गर्छु।
हजुर।
यी म झुटो बाचा गर्दिनँ। जनतालाई मेरो बारेमा राम्ररी थाहा छ। म हिजो त्यो क्षेत्रबाट चुनाव नलडे पनि त्यो क्षेत्रवासीको मैले चाहिँ विकासको कार्यमा होइन, स्वास्थ्यको जुनसुकै बेलामा उहाँहरू काठमाडौँ कोही त्यहाँका जनता आएको खण्डमा मैले चाहिँ अब हस्पिटलमा कसरी चाहिँ सहजीकरण गरिदिने होइन, यस्ता सामाजिक कार्यमा म विगत लामो समयदेखि नै म रुचि राख्दछु। यो फेरि चाहिँ बारा क्षेत्र नम्बर 4 को जनताको लागि मात्रै होइन कि मबाट हुने चाहिँ नेपालभरिकै जनताको लागि, मबाट हुने कामको लागि म पछाडि हट्दैन।
हजुर हजुर
त्यस कारणले मैले जुन चाहिँ एजेन्डाहरू 4-5वटा मेन मेन एजेन्डा मैले भने नि, स्वास्थ्यको अवस्था होइन, शिक्षाको अवस्था, रोजगारीको, कृषिको अवस्था होइन, र सबभन्दा ठुलो अहिले विकराल समस्या भनेको पानीको होइन, खानेपानीको र तपाईँको खेतीपातीको समयमा सिँचाइको पनि पानीको अत्यन्तै अभाव छ।
हजुर। ओ, खानेपानीको होइन? हजुर हजुर।
र हामीले यो चुनावको चिन्ह पनि पानीको बोतल यत्तिकै हामीले राखेको होइन।
त्यही त, यो सोधुला मैले भन्ने सोचेको थिएँ, खासमा किन यो पानीको बोतल रोज्नु भयो?
हो, हजुर हजुर हो, यो पानीको बोतल रोज्नुको कारण के भने घर घरमा कसरी पानी पुर्याउने, खेत खेतमा कसरी समयमा पानी पुर्याउने होइन।
ए
हामीसँग यस्ता चाहिँ योजना पनि छ। यो मैले यत्तिकै चाहिँ भनेर होइन, लामो समय लाग्छ।
हजुर।
हामीले बकायदा चाहिँ यसको प्लानिङ गरेर यसको चाहिँ निकास दिने किसिमले हामीले चाहिँ यो पानीको चिन्ह राखेको हौँ। र त्यस कारणले जुन चाहिँ विगत लामो समयदेखि मैले हेरिरहेको छु, मधेसको समस्या, तराईको समस्या होइन, यी सबै समस्याहरूलाई समाधान गर्नको लागि समाधान गर्न सकिन्छ, तर त्यो मनैदेखि चाहना हुनुपर्छ।
ओ,
तर हामीले के देखिरहेको छौँ भने विगत लामो समयदेखि खास गरी सोझा साझा जनता मधेसका र ती जनतालाई चाहिँ झुक्याउने, आश्वासन बाँड्ने, चुनावपछि चाहिँ सम्पर्कमा नआउने होइन, फोन गऱ्यो भने चाहिँ पिएले फोन उठाउने होइन, नेताजी चाहिँ बिजी हुन्छ भन्ने।
यो त एउटा सांसदको देखियो भन्नु न।
त्यस कारणले यो धेरै अहिले धेरै मैले चाहिँ जनगुनासो मैले त्यहाँ गएपछि सुनिरहेको छु होइन, उहाँहरूले चाहिँ जनताले गुनासोहरू गरिरहेको छ कि कमसेकम तपाईँ चाहिँ यस्तो प्रवृत्तिले चाहिँ काम नगर्नु होला भन्ने चाहिँ एउटा चाहिँ त्यहाँबाट सुझाव पनि मैले पाएको छु।
ए हजुर।
त्यस कारणले म के बाचा गरेको छु भने जनतासँग, जनताको हकमा काम गर्छु, जनताको हितमा काम गर्छु, देशको हकमा र देशको हितमा काम गर्छु। यो मैले चाहिँ जनतासँग बाचा गरेको छु र म त्यो बाचा पुरा गर्छु।
अब अरू सांसदले त्यो बारा क्षेत्रमा जितेका सांसदहरूले गर्न नसकेको कामहरू, असन्तुष्टिहरू तपाईँ गर्न सक्नुहुन्छ?
मैले गर्ने आधार धेरै छन्।
ए
मैले भने नि, अब विकासको कुरा गर्नुहुन्छ भने म 2068 सालमा भौतिक योजना निर्माण मन्त्रालयमा म मन्त्रीजीको सल्लाहकारको रूपमा म काम गरिसकेको एउटा अनुभव छ।
हजुर।
2066 सालमा म युवा तथा खेलकुद मन्त्रीको राजनीतिक सल्लाहकार भएर मैले काम गरेको छु होइन, एउटा अनुभव छ। मैले राष्ट्रिय खेलकुद परिषदको सदस्य रहेर निमित्त सदस्य सचिव भएर चाहिँ काम गरेको एउटा प्रशासनिक अनुभव पनि छ होइन। त्यस कारणले म आयोगमै 6 वर्ष संवैधानिक आयोगको म संस्थापक अध्यक्ष भएर मैले जुन काम गरेँ, त्यस कारणले मलाई चाहिँ काम गर्नको लागि एउटा अनुभव पनि छ, भिजन पनि छ, एउटा प्लानिङ पनि छ।
ओ हजुर हजुर।
यो होइन कि मैले होचुवाको भरमा त्यहाँ मैले नोमिनेसन दिएर चाहिँ चुनावमा जाने र केही नेताहरूको लहरमा लाएर होइन, लहरमा लाग्नुभन्दा पनि धेरै यस्ता नेताहरू छन् जुन होइन ट्रेन चलिरहेछ, तर ट्रेन केमा चल्नुपर्छ भने हाम्रो चाहिँ देशको निर्माणको लागि होइन।
एउटा लहरमा लागेर होइन। अहिले ट्रेन चलिरहेछ नि, हेर्नुहोस् त। कलाकार, पत्रकार, इन्जिनियर, पाइलट, डाक्टर, शिक्षक अहिले चुनाव लडिरहनु भएको छ, बढिरहनु भएको छ।
अब त्यो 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 धेरै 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 यस्ता छन् जुन स्टन्टबाजी गरिरहेछन्, तर म स्टन्टबाजी होइन, म जनताको हितमा काम गर्ने मान्छे हो।
ए, यो स्टन्टबाजी हो त्यसो भए? ए
तपाईँले मेरो प्रोफाइल हेर्नुभयो होला, बुझ्नुभयो होला, सोध्न सक्नुहुन्छ। विगत लामो समयदेखि सामाजिक कार्य, मैले भने नि राजनीतिक भनेको समाजसेवी हो, समाजलाई सेवा गर्ने हो नि त।
हजुर,
तर राजनीतिकलाई मान्छेले कस्तो भने बिजनेस व्यापार सम्झेछ होइन। राजनीतिक भन्ने बित्तिकै त्यो सेवा दिने ठाउँ हो, लिने होइन कि।
सेवा लिने ठाउँ हो हो हो,
हामीले जनताको सेवा गर्ने हो, हामी जनतालाई दास सम्झिनु हुँदैन। जनता हाम्रो चाहिँ सर्वोपरि हो। त्यस कारणले जनतालाई जति हामीले सेवा दिन सक्यो त्यही चाहिँ राजनीतिको सबभन्दा ठुलो चाहिँ फलदायी हुन्छ होइन, मूल।
मूल हो हो,
त्यस कारणले तर धेरै चाहिँ नेताहरूले चाहिँ के भन्छ भने जनतालाई बस चुनावको समयमा नमस्कार गर्ने अथवा चाहिँ घरमा जाने, त्यसपछि चाहिँ जनताले नमस्कार गरेको पनि नफर्काउने पनि नेताहरू हामीसँग हाम्रो नेपालमा छन् होइन।
हजुर, हो हो हो,
यो यथार्थ कुरा मैले बोल्दैछु। त्यस कारणले मैले चाहिँ जनताको ती रसाएको आँखाहरू मैले हेरेको छु, ती खुट्टामा जुत्ता चप्पल नभएका पनि मैले त्यो खुट्टा हेरेको छु होइन। अहिले मैले चाहिँ समस्याहरू बुझ्दै जाँदाखेरि त्यहाँ नालाको समस्याहरू छन् होइन, त्यस कारणले पानीको समस्या छ।
ओहो
यी सबै समस्यालाई होइन मैले भनिहालेँ, साना साना हाम्रा नानीहरूले चाहिँ मतलब पढ्न इच्छा भए तापनि त्यहाँ नजिक चाहिँ तपाईँ कुनै चाहिँ स्कुल छैन
ओ, तपाईँकै समुदायको चर्चा गरौँ होइन, अवस्था कस्तो नाजुक छ।
होइन। हाम्रै समुदायको पनि धेरै अवस्था नाजुक छ।
हो,
मैले यो त विगत लामो समयदेखि उठाउँदै आइरहेको छु होइन।
हकदिया कुरा गर्नुभयो तपाईँले होइन?
हो, मैले चाहिँ मदरसाको शिक्षालाई अझ चाहिँ तपाईँको मदरसालाई एउटा चाहिँ हाम्रो चाहिँ दिनी सँगसँगै चाहिँ मोडर्न एजुकेसन पनि त्यसमा लागू गर्नुपर्छ भनेर मैले यो विगत लामो समयदेखि आवाज उठाउँदै गर्दाखेरि अहिले चाहिँ अधिकांश मदरसामा तपाईँको उर्दू अरबी मात्रै पढिँदैन, त्यसमा तपाईँको साइन्स, नेपाली, म्याथ पनि अहिले पढाइ हुन्छ।
अच्छा,
यो मैले लामो समयदेखि उठाउँदै आएको नि, चेन्जिङ त भएछ नि। त्यस कारणले अहिले चाहेको चेन्जिङ हो, अहिले हामीले चाहेको एजुकेसन हो, अहिले हामीले चाहेको वेल तपाईँको सिस्टमेटिक चाहिँ हस्पिटल चाहियो हामीलाई होइन, ताकि चाहिँ त्यहाँ जनताको सही समयमा उपचार होस् न होइन।
हजुर,
महिलाहरूको कति समस्या हुन्छ, त्यस कारणले समयमा उपचार नभएको हामीले धेरै सुन्न पाइरहेको छौँ होइन।
ओ,
खेतीको समयमा होइन किसानलाई न पानी पाउँछ र न खाद पाउँछ। यी सबै समस्याहरू जुन चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट समस्या छ।
तपाईँले राम्रोसँग चिन्नु भएको छ त्यसो बारा क्षेत्र नम्बर 4लाई बताइदिनुहोस् न, बारा क्षेत्र नम्बर 4 चाहिँ कस्तो क्षेत्र हो?
बारा क्षेत्र नम्बर 4 चाहिँ अत्यन्तै त्यहाँ चाहिँ विकासको कमी छ अहिले पनि होइन।
ए, पछाडि पर्या हो?
तर केही चाहिँ हाम्रा चाहिँ नेताहरूले खालि चाहिँ दुई ठाउँ मात्रै फोकस गरेर चाहिँ विकसित छ भन्ने चाहिँ मिल्दैन। जितपुर र सिमरालाई मात्रै त्यो एउटा चाहिँ मतलब त्यहाँको जितपुर सिमरा एउटा चाहिँ उपमहानगरपालिका हो, बाँकी चारवटा तपाईँको गाउँपालिका छ।
हजुर
मैले चाहिँ जुन चाहिँ बारा क्षेत्रमा जुन चुनाव लडेँ बाँकी चारवटा चाहिँ गाउँपालिका छ र ती गाउँपालिकाको अवस्था एउटा परवानीपुरको एउटा चाहिँ अलिकति त्यो हाइवेमा भएको कारणले गर्दाखेरि केही हदसम्म ठिक छ अलिकति, तर चाहिँ तपाईँको चाहिँ जुन चाहिँ पर्सौनी गाउँपालिका छ होइन, विश्रामपुर गाउँपालिका छ, फेटा गाउँपालिका छ, यी गाउँपालिकाहरूको समस्या भित्रभित्र जटिल समस्या छ, जटिल समस्या छ।
हजुर हजुर हजुर,
ती समस्यामा नेताहरूले ध्यान दिएको छैन। मैले भने नि, जब म अहिले यो नोमिनेसन दिनुभन्दा अगाडि पनि र नोमिनेसन दिइसकेपछि खास गरी म रिमोट एरियामा जुन गएँ र त्यहाँ मैले जाँदाखेरि त्यहाँका जनताहरूले जुन भन्नुभयो कि 3 वर्ष भइसक्यो हामीले जिताएका चाहिँ नेता अहिलेसम्म फर्केर पनि आउनुभएको छैन भनेपछि यो त एकदमै जनतालाई ठग्ने झुक्याउने काम हो नि त होइन।
ओहो, ओ,
केही यस्ता नेता छन्
माननीयज्यूहरूबाट त्यो प्रकारको व्यवहार भएर होइन?
व्यवहार भएको छ, व्यवहार भएको छ।
हजुर हजुर,
मबाट त्यो व्यवहार हुँदैन। मैले जनताको चाहनालाई, जनताको विश्वासलाई म टुट्न दिँदैन। मैले चाहिँ इमान्दारता साथ जति सक्छु, म यो भन्दैन म एकदम सबै समस्या अहिले समाधान गर्छु भन्नु, तर मसँग त्यो योजना छ, एजेन्डा छ, मसँग चाहिँ त्यो सङ्कल्प छ र मैले चाहिँ त्यो भिजनसहित म अगाडि बढ्छु स्टेप बाई स्टेप।
हजुर, सङ्कल्प छ।
मैले भने नि, जुन चाहिँ वैदेशिक रोजगारमा जानेलाई हामीले बिना यहाँ रोजगारीको सिर्जना बिना रोकेर पनि त अर्थ छैन नि त। तर नेपालमा रोजगारको सिर्जना कसरी कायम गर्ने, त्यसको लागि त ठोस नीति बनाउनु पर्यो, सरकारले त्यसमा चाहिँ पहल गर्नु पर्यो होइन, ताकि चाहिँ जुन कल कारखाना हाम्रो बन्द छ त्यसलाई कसरी सुचारू गराउने, यी सबै योजना सहित मैले चाहिँ बोल्छु र मैले चाहिँ व्यवहारमा पनि उतार्ने चाहिँ प्रयास गर्छु, एजेन्डा बसेर।
हजुर, हो। तपाईँले एजेन्डामा बसेर काम गर्नुहुन्छ, यदि तपाईँलाई अवसर दिनुभयो भने मतदाताले।
अवश्य पनि मलाई विश्वास छ बारा क्षेत्र नम्बर 4 को जनताप्रति र बारा क्षेत्र नम्बर 4 को जनताले र ममाथि जुन विश्वास गर्नुभएको छ उहाँहरूले, त्यो विश्वास पनि म टुट्न दिँदैन र मैले जुन विश्वास बोकेको छु मलाई लाग्छ त्यसमा चाहिँ जनताहरूले चाहिँ भरपुर साथ र सहयोग गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हजुर, हजुर। अब 12 क्षेत्रमा 4मा त तपाईँ मात्र होइन, अरू अन्य मूलधारका पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले होला, रासोपा होला होइन, अन्य स्वतन्त्रहरू पनि होला।
हजुर,
ती प्रतिस्पर्धी मध्ये तपाईँ के कुरामा फरक र राम्रो के?
मैले भनिहालेँ नि, ती पुराना प्रतिबद्धता धेरै आयो होइन, पुराना पार्टीहरूको पुराना नेताहरूको प्रतिबद्धता धेरै आयो, आश्वासन धेरै आयो।
ए
मैले चाहिँ त्यो आश्वासन भन्दा पनि म चाहिँ काममा विश्वास गर्छु होइन, फरक त्यसमा हो।
फरक त्यसमा हुनुहुन्छ।
त्यस कारणले अहिले चाहिँ जनताको चाहना पनि काहीँ न काहीँ जेनजी आन्दोलन पश्चात चाहिँ एउटा नयाँ सोच, नयाँ विचार, नयाँ अनुहारको खोजी जनताले गरिरहेको छ होइन।
हजुर। ए
त्यस कारणले यो समयमा जुन प्रकारको देशको अहिले चाहिँ निर्माणको आवश्यक छ होइन, देशवासीलाई सुशासन होइन र सुखद कुराको आवश्यक छ, त्यस कारणले शान्ति सुरक्षाको आवश्यकता छ।
हजुर।
यी सबै विषयहरूमा चाहिँ हामीले चाहिँ मतलब ठोस रूपमा काम गर्ने योजनासहित हामी चाहिँ अगाडि बढेका छौँ। हाम्रो पार्टीको नाम पनि सुन्नुहुन्छ भने तपाईँलाई थाहै छ, राष्ट्र निर्माण दल नेपाल, अर्थात् राष्ट्रको निर्माण गर्ने होइन, नेसनल बिल्डिङ होइन, नयाँ पार्टी हो।
हजुर। हजुर। यो नयाँ पार्टी हो होइन तपाईँहरूले?
त्यस कारणले अहिलेको आवश्यकतालाई चुनावको लागि भन्दा पनि जेनजी आन्दोलनको मुभमेन्टलाई हामीले चाहिँ अब चाहिँ देशमा यो देश निर्माण गर्ने युवाले नै हो होइन, देशको भविष्य जुन अन्धकारतिर गइरहेछ, देशको भविष्य उज्जवल बनाउने युवाहरूकै हातमा जानुपर्छ।
यो चुनावको लागि बनाउनु भएको पार्टी हो कि अथवा? हजुर।
त्यस कारणले हामीले चाहिँ बढीभन्दा बढी यो पार्टीमा युवाहरूको सक्रियता छ र हामीले चाहिँ यो उद्देश्यले यो नाम पनि हामीले चुज गरेको कि काहीँ न काहीँ हामी चाहिँ राष्ट्र बलियो भयो भने नेपाली जनताको स्वाभिमान हुन्छ, सम्मान हुन्छ, औचित्य छ।
हजुर। यसको पनि औचित्य छ यो पार्टीको पनि।
त्यस कारणले हामी चाहिँ मैले भनिहालेँ पार्टीको नामदेखि लिएर
अनि तपाईँसँग अब सङ्गठन छैन होइन, अन्य पार्टीसँग दल छ, सङ्गठन छ, भातृ सङ्गठन, त्यसले काम गर्छ नि त। चुनाव जित्नको लागि त भावनाले मात्रै काम गर्दैन, नीति चाहिने होला, सङ्गठन चाहिने होला।
कुनै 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 पार्टीले पनि र कुनै व्यक्तिले पनि जन्मेदेखि नै सबै कुरा उसँग सम्पन्न हुँदैन होइन।
हजुर।
र पुराना भन्ने पार्टीहरू पनि चाहे काङ्ग्रेस होस्, एमाले होस् या अन्य पार्टीहरू होइन, कुनै चाहिँ सुरुवातमै एकदम बलियो सङ्गठनले अगाडि बढ्ने होइन र सङ्गठनले मात्रै चुनाव जित्ने भए धेरै यस्ता उदाहरण छ जुन चाहिँ स्वतन्त्र पार्टी स्वतन्त्रबाट उठेर पनि चुनाव जितेको हामी धेरै सुन्छौँ होइन।
हजुर। ए हजुर।
त्यस कारणले त्यो सङ्गठन आफ्नो ठाउँमा छ, सङ्गठन हाम्रो पनि बनिरहेछ, नयाँ हो होइन, यो सही कुरा हो। तर भोट दिने सङ्गठनले मात्रै हेर्ने नि त, त्यहाँको जनताले हो नि त, त्यहाँको जनताले दिने हो नि त, भोटरले दिने हो नि त, त्यो क्षेत्रवासीले दिने हो नि त होइन।
भोट केले आउँछ त? ए हजुर। भोटरले पनि हेरेर दिने होला नि त।
त्यही त मैले भने, भोटरले भोट दिने भनेको तपाईँको पार्टीको एजेन्डालाई हेरेर, पार्टीको उम्मेदवारको एउटा विश्वास गर्ने आधार हेरेर हो नि त।
हजुर। ए
त्यस कारणले हामीले जनता समक्ष त्यो विश्वास हामीले चाहिँ पुर्याइसकेका छौँ। हामी निर्वाचित भइसकेपछि त्यहाँको समस्या समाधान गर्नुदेखि लिएर जनताको सुशासनदेखि लिएर होइन, ती बालबालिकाको अनुहारमा एउटा चाहिँ ठुलो खुसियाली ल्याउने, ती बुढाबुढीको जुन चाहिँ आमा बुवाको जुन चाहिँ अवस्था छ, त्यो विदेशमा भएका युवाहरूलाई चाहिँ देशमा रोजगारको सिर्जना गरेर चाहिँ उनको आँखा अगाडि कसरी चाहिँ राख्ने, ती सबै हामीले सपना बोकेर अगाडि बढेका छौँ।
हजुर।
त्यस कारणले हामीसँग ठुलो आधार छ र हामीलाई त्यो प्रति विश्वास छ, कामप्रति विश्वास छ, हामी काम गरेर देखाउँछौँ।
हजुर। मुख्य प्रतिस्पर्धी को त त्यसो भए तपाईँको?
मैले अहिले चाहिँ मुख्य प्रतिस्पर्धी कसैले मानेको छैन र मैले सबैले सम्मान गर्छु।
हजुर। हजुर।
फेरि यसको मतलब यो होइन मैले चाहिँ घमण्डले बोलेको होइन। चुनावमा उत्रिसकेपछि सबैले स्वाभाविक रूपमा म जित्छु भन्ने उत्रिने हो होइन, चाहे त्यो तपाईँको ठुलो पार्टी होस् या सानो पार्टी होस् या स्वतन्त्र व्यक्ति होस् होइन, सबैको चाहना के हुन्छ भने लक्ष्य भनेको जित्ने नै हो।
हो हो हो। जो कोहीको लक्ष्य भनेको जित्ने नै हो, चुनाव जित्ने हो।
तर लक्ष्य जित्ने भन्दा भन्दा पनि त्यो जनताले मूल्याङ्कन गर्ने हो र जनताले योभन्दा पहिलाको लागि पनि अहिलेको लागि पनि र केही चाहिँ तपाईँको अनुहारहरू फेरि अरू पनि आएको छ, अन्यबाट पनि आएका छन्।
हजुर।
त्यस कारणले जनताले यो विषयमा ठोस रूपमा चाहिँ एउटा चाहिँ माइन्ड मेकअप गरिसकेको अवस्था छ कि वास्तवमा हाम्रो चाहिँ आवाजलाई होइन, समाजको समस्यालाई होइन, देशको समस्यालाई कसले उठाइरहेको छ र कसले उठान अझ बढी गर्छ हामी त्यो ठाउँमा पुर्याएपछि भन्ने किसिम जनतामा एक प्रकारको चाहिँ राम्रो यो तरिकाले चाहिँ छलफल भइसकेको अवस्था छ र जनताले यो मूल्याङ्कन गरिसकेको छ कि हाम्रो जुन समस्या छ यी समाधान गर्नको लागि पुराना भन्ने ठुला दलका नेताहरूले यो गर्न सक्दैन होइन।
हजुर। ए पपुलिस्ट पार्टी त्यसमा पनि अहिले पछिल्लो समय रासोपाहरू होइन, सेलिब्रेटीहरूको फेसहरू आइरहेछ।
हो होइन, राजपाको यस्तो छ, सेलिब्रेटी एउटा चाहिँ आफ्नो ठाउँमा छ, तर मैले भनिहालेँ सेलिब्रेटी र तपाईँको त्यो मत पेटिकामा मत झर्दाखेरि त्यो फरक देखिन्छ कि, बुझ्नु भएन।
हजुर। हजुर।
त्यस कारणले त्यो कतिपय सेलिब्रेटीको रूपमा त्यसको मैले मान्दिनँ, त्यो सेलिब्रिटीले मत तानिँदैन नि।
त्यसको औचित्य छैन सेलिब्रेटीले मत तान्ने
त्यो अहिले चाहिँ सेलिब्रिटी जति हुनुहोस्, त्यो एउटा चाहिँ ठुल्ठुलो कलाकार हामी हेर्छौँ होइन। अहिले एउटा चाहिँ तपाईँको जुन गायक गायिकाहरू, तर खोइ त चुनावमा त उहाँहरू चाहिँ सेलिब्रिटीहरू त धेरै हुन्छ नि उहाँहरूसँग चाहिँ, उहाँहरू कहीँ निस्क्यो भने अटोग्राफ लिनको लागि होइन भिड हुन्छ होइन।
गायक गायिकाहरू प्रवेश गर्नु भएको छ, हेर्नुहोस् त।
तर चाहिँ चुनावमा के हुन्छ भने त्यसले चाहिँ पुग्दैन कि।
ए
चुनावमा के चाहिन्छ भने जनतालाई सेवा गर्ने र जनताको समस्यालाई बुझिदिने चाहिँ नेता चाहिन्छ, मेन त्यो हो होइन।
हजुर
त्यस कारणले जनताले यी कुराहरूलाई हो, कोही सेलिब्रिटी छ, कोही पपुलर छ, तिनलाई चाहिँ तिनीसँग जाने हिँड्ने त्यो छुट्टै कुरो हो कि।
हजुर
तर जनतालाई पनि थाहा छ कि भोलि चाहिँ हामी यी पपुलरलाई चुनाव जिताइसकेपछि हाम्रो अवस्था के हुन्छ, हामी भेट्नलाई पनि धेरै सङ्घर्ष गर्नुपर्छ। त्यस कारणले ती समस्या जनताले बुझिसकेको अवस्था छ र जनताले एउटा लोयल,
ए भने जनताले अब गल्ती दोहोऱ्याउँदैन भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
मलाई विश्वास त छ, यो जनताकै चाहना हो कि समिम अन्सारी त्यहाँबाट चाहिँ बारा क्षेत्र नम्बर 4बाट चुनाव लडुन्, किनकि
तपाईँ अनिवार्य हो, आवश्यकता हो, जरुर हो।
समिम अन्सारी अहिलेको आवश्यकता हो र समिम अन्सारी कुनै एउटा पक्ष, एउटा चाहिँ जात, एउटा धर्म, एउटा भूगोललाई मात्रै मैले चाहिँ कुरा गर्दिनँ।
ए हजुर
सिङ्गो मैले चाहिँ नेपालमा बसोबास गर्ने सिङ्गो नेपाली दाजुभाइहरूको हकमा कुरा गर्छु, सिङ्गो समाज र सिङ्गो देशको हितमा कुरा गर्छु।
हजुर
त्यस कारणले यी कुरालाई लिएर जनताले विश्वास म प्रति गरेको छ र म ती विश्वासलाई म तोड्न चाहँदैन र कहिले पनि तोड्न सक्दैन।
त्यो मतको सम्मान गर्नुहुन्छ तपाईँले, अपमान गर्नुहुन्न, पछुताउनु पर्ने दिन आउँदैन।
सम्मान गर्छु र मैले भनिहालेँ, मैले त्यहाँबाट चाहिँ निर्वाचित भइसकेपछि त्यहाँको तपाईँको जुन समस्याहरू छन् त्यो बिस्तारै बिस्तारै धेरै समस्याहरू चाहिँ विदिन तपाईँको मन्थमा समाधान गर्ने पनि मसँग योजना छ।
हजुर त्यति चाँडो तपाईँ गर्न सक्नुहुन्छ।
त्यति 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 छ, मैले इयर भन्दैन, विदिन मन्थ केही समस्याहरू यस्ता छन् जुन चाहिँ गर्ने चाहिँ मसँग चाहिँ त्यो योजना छ, मसँग क्षमता छ र मसँग त्यो भिजन छ।
त्यसको लागि कानुन पनि चाहियो होला, एउटा मान्नेको भूमिका प्रतिनिधि सभा सांसद भने त।
होइन, केही मैले भनिहालेँ, केही कानुनबाट हुने कुरा हो र केही चाहिँ तपाईँको आफ्नो चाहिँ भिजनले हुने कुरा हो कि सबै कुरा कानुनले हुनुपर्छ भने छैन नि। त्यस कारणले कानुनले हुने कुरा कानुनमा, त्यो संसदमा त्यसको लागि चाहिँ बहसबाजी हुन्छ, हामी संसदमा कानुन बनाउँछौँ।
हजुर
मलाई विश्वास छ कि संसदमा यदि जनताको हितमा कुरा गर्यो भने अहितमा त कोही कुरा गर्न सक्दैन, किनभने जनताको माझमा त जानुपर्छ।
हो हजुर हजुर
त्यस कारणले जनताको पक्षमा बोल्नको लागि डराउनु हुँदैन र म डराउँदैन। जनताको हितमा काम गर्नको लागि म एकदम अग्रसर रहन्छु र त्यसमा जनताको तर्फबाट चाहिँ म प्रति चाहिँ जुन विश्वास छ त्यो विश्वास गुम्न दिँदैन।
तपाईँले बनाएका एजेन्डा पनि मन पराउनु भएको छ तपाईँको मतदाताले।
एकदम मन पराउनु भएछ। मैले भनिहालेँ, मैले ठुलो धेरै चाहिँ मैले चाहिँ सपना बाटेको छैन। मैले गर्न सक्ने कुरा होइन, सजिलोसँग हुन सक्ने कुरा, जस्तो मैले भने शिक्षा, त्यो सजिलोसँग हुनसक्छ नि, त्यसको लागि ऐन बनाउनु पर्दैन, कानुन बनाउनु पर्दैन नि।
ए हजुर
एउटा चाहिँ तपाईँको ठाउँ ठाउँमा एउटा चाहिँ एरियामा तपाईँको नजिकको एरियामा एउटा सानो स्कुल खोल्नु ताकि चाहिँ सानो सानो बालबालिकाले पढ्नको लागि, त्यसको लागि त कानुन बनाउनु पर्दैन।
हजुर
स्वास्थ्य चौकी खोल्नलाई त कानुन बनाउनु पर्दैन होइन, सिँचाइको लागि त कानुन बनाउनु पर्दैन।
हजुर
यी समस्याहरू छन् जुन चाहिँ तपाईँको सहज तरिकाले गर्न सकिन्छ, तर त्यसको लागि के छ भने इमान्दारता चाहिन्छ,
इमानको राजनीति, निष्ठाको राजनीति चाहियो।
इमान निष्ठाको राजनीति हुनुपर्छ। यो होइन कि मैले चाहिँ यो मेरो एउटा चाहिँ यो सोच हुनु हुँदैन कि म जितेपछि फेरि चाहिँ 5 वर्षपछि जनतासँग भेट्छु, फेरि माफी मागौँला। अहिले त्यही भइरहेछ नि त। धेरै नेताहरू हेरिराख्नुभयो तपाईँ, जो चाहिँ जनतालाई जनता आउँदाखेरि भेट्न नमान्ने नेता अहिले घर दैलोमा गएर है लम्पसार परेर खुट्टा ढोक्नु परिरहेछ हो।
अहिले त्यही संस्कार छ हेर्नुहोस् त। लम्पसार परेर खुट्टा ढोगिरहनु भएको छ, कोही जेरी बनाइरहनु भएको छ, प्रोपोगान्डा हेर्नुहोस् त।
त्यस कारणले यी सबै मैले भने जेरी बनाउने अथवा चाहिँ उखुको अब काँधमा हाल्ने होइन, यी सबै चाहिँ खेती गर्ने अरू टाइममा किन गरिनु त?
अरू बेला जनतालाई किन सम्झेन?
अरू टाइममा त त्यही जनताको हात फोहोर छ भने पनि नेताहरूले मिलाउँदैन कि।
हो, घृणा गर्थ्यो जनतालाई।
त्यस कारणले म चाहिँ त्यो प्रभावको मान्छे होइन।
ए
मेरो एउटा छुट्टै सोच छ, मेरो छुट्टै विचार छ। मैले राजनीतिक भनेको मैले भनिहालेँ, कुनै चाहिँ यो राजनीतिक बिजनेस व्यापारको लागि होइन।
हजुर, स्वार्थको लागि, षड्यन्त्रको लागि होइन।
राजनीतिक भनेको तपाईँको व्यक्तिगत स्वार्थको लागि होइन। यदि व्यक्तिगत मैले फाइदाको लागि स्वार्थको लागि हो भने मेरो लागि धेरै राम्रो चाहिँ योभन्दा पहिला पनि अन्त हुन सक्थ्यो होइन।
हजुर हजुर
तर मैले काहीँ न काहीँ किनभने यो मैले जुन कदम चालेछु होइन, यो सिङ्गो समाज र देशको लागि, देशवासीको लागि हो।
हजुर
त्यस कारणले मैले आफ्नो भिजनलाई प्रस्तुत गर्छु र जनताको हितमा काम गरेर म देखाउँछु। म यो चाहिँ तपाईँको पपुलर एउटा चाहिँ मिडिया मार्फत मैले चाहिँ सन्देश दिन चाहन्छु र मेरो चाहिँ एजेन्डाप्रति जनता एकदम विश्वस्त हुनुहुन्छ र जनताको विश्वासलाई म तोड्दिनँ।
हजुर, यो नयाँ एजेन्डा ल्याउनु भएको हो कि के हो खास?
अनि केही एजेन्डा पुरानै हो, एजेन्डा नयाँ मात्रै हुँदैन।
हजुर,
मैले भने शिक्षा, रोजगार, स्वास्थ्य यो त पुरानै हो नि, तर चाहिँ लागू गर्ने चाहिँ नयाँ चाहिँ सोच भिजन हुनु पऱ्यो नि त।
यो त हजुर।
लागू गर्नको लागि मेरो मेन चाहिँ उद्देश्य भनेको त्यो लागू गराउने हो कि होइन।
हजुर हजुर।
ती जनता, जुन जनता तपाईँको विगत लामो समयदेखि चाहिँ तपाईँको अधिकारबाट वञ्चित छन् होइन, सुविधाबाट वञ्चित छन्, ती जनतालाई अधिकार दिलाउने, सुविधायुक्त चाहिँ त्यहाँ बाटोघाटो बनाउने, त्यही हो नि जनतालाई चाहियो नि त, त्यही हो नि त।
हजुर। ओ हो।
यो होइन कि तपाईँको चाहिँ जनतालाई अरू के चाहियो, जनतालाई तपाईँले चाहिँ के अरे लत्ता कपडा किनेर दिएर हुन्छ, त्यो एक सर्टेन टाइमको लागि हो नि।
ओ हो।
तर जनता चाहिँ क्याबल भएर चाहिँ आफ्नो उनले चाहिँ समयमा खेतीपाती गर्न सक्यो होइन, रोजगारको चाहिँ आफूले चाहिँ व्यवस्था गर्न सक्यो भने त्यो सबभन्दा उसलाई चाहेको त्यही नै हो।
हो, बजार पाउनु पर्यो, विदेश जानु नपरोस्, जनताको चाहना त्यही हो।
विदेश जानु नपर्ने। अहिले तपाईँलाई थाहा छ विदेश जानलाई मान्छे लाखौँ लाख खर्च गरेर गइरहेको छ, पलायन भइरहेछ नि।
युवा पलायन हेर्नुहोस् त। ओ
तर आफ्नो देशमा चाहिँ 5 लाख 10 लाखको पनि इन्भेस्ट गर्न चाहिँ डराइरहेछ।
ओ
कारण के भने उसलाई चाहिँ त्यो डर छ, मेरो चाहिँ पुँजी डुब्ने हो कि होइन।
ओ
त्यो डर हटाउनको लागि र त्यो चाहिँ उचित चाहिँ व्यवस्था सिर्जना गर्नको लागि मैले त्यो काम अगाडि बढाउने हो।
हजुर
संसदमा यसको चाहिँ नीति बनाउनको लागि होइन, ठोस रूपमा सरकारलाई घचघचाउने होइन, यी सबै कुराको लागि मलाई चाहिँ सहज छ र सजिलो छ।
हजुर। हजुर। अब तपाईँ नयाँ उम्मेदवार हो कि पुरानो उम्मेदवार? अहिले नयाँ र पुरानो भन्ने लहर पनि चलिरहेछ जेनजी मुभमेन्ट पछि।
होइन, मैले भनिहालेँ म नयाँ उम्मेदवार हो, तर अनुभव मसँग धेरै छ।
हजुर हजुर।
मैले भने दुई दुईवटा चाहिँ मन्त्रीको राजनीतिक सल्लाहकार भइसकेको, मन्त्रालयमा चाहिँ कसरी काम गर्नुपर्छ होइन, बजेट कसरी चाहिँ ल्याउनुपर्छ, यी सबै विषयमा म चाहिँ अनुभवी छु।
आयोगको अध्यक्ष हुनुभयो। ए
त्यस कारणले आयोगको अब संवैधानिक आयोग होइन, संवैधानिक आयोगको 6 वर्ष अध्यक्ष भएर मैले काम गरेँ।
हजुर।
त्यस कारणले पनि मलाई चाहिँ के छ भने धेरै कुराको मलाई जानकारी छ र धेरै कुरा सहज तरिकाले म ती जनताको चाहिँ घर घरमा होइन ती समस्याहरूको जुन समाधान गर्न मसँग त्यो ठोस नीति छ, योजना छ, त्यो गराउन सक्छु।
हजुर। अह अह। एकपटक चाहिँ समिम मियाँ अन्सारीलाई अवसर दिनु पर्यो बारा क्षेत्रमा 4 वासीहरूले चाहिँ, होइन?
अवश्य पनि एकपल्ट अवसर दिएपछि के हुन्छ, अवसर नदिँदै अर्थात् चाहिँ म त्यहाँबाट चुनाव नलड्दै पनि त्यो क्षेत्रको लागि विकासको काममा मैले धेरै चाहिँ आफ्नो स्तरबाट प्रत्यक्ष अप्रत्यक्ष मैले काम गरेको छु, यो जनतालाई थाहा पनि छ होइन।
अह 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 हजुर।
जस्तो चाहिँ बाटोको बजेटको लागि भयो, सिँचाइ कटानको बजेटको लागि भयो, यस्ता अब जनचेतनामूलक कार्यक्रम भयो होइन, बजेट मैले लगेको छु होइन।
तपाईँले बजेट लानु भएको छ त्यो क्षेत्रको विकासको लागि? ए
त्यो मात्रै अन्य पनि जिल्लामा जनतालाई थाहा छ, जनतालाई थाहा छ।
जनतालाई थाहा छ त यो विषय? ए
र तपाईँको लैङ्गिक हिंसा कार्यक्रम मैले त्यहाँ लगाएको छु क्षेत्रमा होइन, तपाईँको चेतनामूलक कार्यक्रम लगेको छु होइन।
हजुर।
बच्चाहरूलाई चाहिँ पढ्नको लागि एउटा चाहिँ मनोबल बढाउनुको लागि शैक्षिक सामग्री वितरण गर्ने काम मैले गरेको छु कैयौँचोटि। त्यस कारणले चाहिँ मेरो चाहिँ चाहना के हुन्छ भने सुशासनको जुन हामी कुरा गर्छौँ, व्यवस्थितको कुरा गर्छौँ होइन, शिक्षाको कुरा गर्छौँ, यो कुरा गरेर मात्रै हुँदैन कि जनतासम्म त्यो घर घरमा पुर्याउनु पर्यो होइन, मैले भने।
हजुर। हो, जनतालाई पनि थाहा हुनु पर्यो।
त्यस कारणले शिक्षाबाट अहिले चाहिँ शिक्षा नभएरै हामी चाहिँ एक प्रकारको चाहिँ चेतना कमी हो नि त।
हो, साक्षर मात्र भए शिक्षित हुन सकेका छैन अझ पनि।
यति हो शिक्षित हुन सकेको छैन। त्यस कारणले यदि शिक्षित भइसक्यो भने त्यो चेतना पनि कमी हट्छ होइन, अवेरनेस आफैमा आइहाल्छ होइन।
हजुर।
त्यो रोजगार भयो भने तपाईँको गरिबी हट्छ होइन, कल कारखाना बन्द भएको कारणले गर्दाखेरि अहिले विदेश पलायन भइरहेछ नि।
हो हो
त्यस कारण यी सबै समस्या समाधान गर्न सहज छ, सजिलो छ, तर नियत साफ हुनु पर्यो, नियत चाहिँ स्पष्ट हुनु पर्यो कि म जनतालाई ठग्ने होइन, म जनताको सेवा गर्ने हो, म सेवक हो, म चाहिँ तपाईँको नेता भनेर चाहिँ गमक्क परेर बस्ने र जनता भोटर हो होइन, त्यो चाहिँ स्वभाव ल्याउनु भयो।
हो हो। चुनावको लागि मात्रै चहल पहल गर्ने नेता चाहियो होइन क्या हामीलाई, सदाबार लड्ने नेता चाहियो।
त्यो हो, अहिले चाहिँ जनताले अहिले त्यही कुरा बुझेछन्, पुराना नेताहरूलाई चाहिँ जनताले त्यही मूल्याङ्कन गरेको छ।
हो।
त्यस कारणले नयाँलाई
त बेमौसमी मौसमी नेता भन्छ नि, चुनाव ताका चाहिँ एकदम हरहर्ती आउने देखिने भेटिने, चुनाव ताका फेरि पछि चाहिँ अब नभेटिने खालको हो।
त्यही हजुर नभेटिने, तर चाहिँ जनताले त्यो कुरालाई एकदम नजिकबाट निहालेको छ र जनताले आफ्नो मन मस्तिष्कमा यो कुरा राखिसकेको छ कि आउने चुनावमा चाहिँ फागुन 21 गते चुनाव चिन्ह पानीको बोतलमै भोट हाल्ने हो भने जनताले यो चाहिँ एकदम आफ्नो मन मस्तिष्कमा राखिसकेको छ।
हजुर हजुर। हजुर।
किनभने जनताले यो विश्वास छ कि समिम अन्सारीले बोलेको कुरा पुरा गर्छ, जनताको हितमा काम गर्छ, देशको हितमा गर्छ।
ए विगतमा तपाईँको इतिहास त्यो छ होइन, बोलेको कुरा तपाईँले पुरा गर्नु भएको छ।
छ बारा क्षेत्र नम्बर 4 को मात्रै जनता होइन कि नेपालभरिको अधिकांश जनता जुन चाहिँ एउटा चाहिँ जनताले विश्वास गरेछ त्यो विश्वासलाई म टुट्न दिँदैन र म चाहिँ सकेसम्म जति गर्छु म इमान्दारताले काम गर्छु, म बेइमानी गर्दैन राजनीतिमा।
हजुर।
यो चाहिँ म प्रश्न गर्न चाहन्छु।
राजनीतिलाई ठग, भ्रम, बेइमानी खेल भन्छ नि, त्यो तपाईँबाट हुँदैन।
त्यो हो, त्यो मबाट हुँदैन, त्यो एकदम
इमान्दार निष्ठा प्रतिष्ठाको राजनीतिले तपाईँले बसाल्नु भएको छ, गर्नुहुन्छ, तपाईँको पार्टीले पनि गर्छ होइन, देशभरि नै उठाउनु भएको छ कि के छ?
एकदम त्यसमा दुई मत छैन। मेरो पार्टीका उम्मेदवारले सबैलाई मैले यही सन्देश दिएछु मैले पार्टीका उम्मेदवारहरूलाई कि।
हजुर।
कि जति गर्नुहोस् इमान्दारतासँग काम गर्नुहोस्, जनतालाई ठग्ने र झुटो आश्वासन दिने काम नगर्नुहोस्। मैले सबैलाई चाहिँ, मैले देशैभरि छैन, केही स्थानमा चाहिँ तपाईँको कमी छ, तर हामीले चाहिँ समय कमीको अभावले पनि, किनभने जुन अहिले नयाँ पार्टी र प्लस चाहिँ हाम्रो के भने निर्वाचन आयोगको तर्फबाट दुई दिन अगाडिसम्म पनि नोमिनेसनको डेट बढ्छ कि भन्ने जुन एउटा चाहिँ त्यहाँ हामी चाहिँ मिडिया मार्फत नै सुनिरहेको थियौँ, त्यस कारणले बढ्ला कि भन्ने उ थियो, तर नबढेपछि अचानक अब लास्ट आवरमा चाहिँ हामीले चाहिँ अलिकति उम्मेदवार कम भयो, तर जति उम्मेदवार हाम्रो छ त्यो ठोस छ।
देशभरि उठाउनु भएको छ उम्मेदवार? हजुर हजुर हजुर। सबै ठाउँमा जित्नुहुन्छ तपाईँहरूले?
र चाहिँ हाम्रो अहिले यस्तो छ, धेरै पनि हाम्रो चाहिँ ठुलो हाम्रो चाहिँ जुन हुन्छ नि सपना पनि छैन कि अहिले नै हामी चाहिँ यो सत्तामा हामी सत्ता भोग गर्ने, सत्तामा प्रधानमन्त्री बनेर जाने होइन, विभिन्न मन्त्री, त्यो हाम्रो होइन।
कति सिट ल्याउनुहुन्छ तपाईँको पार्टीले? ए
हामी चाहिँ जनताको सेवक बनेर बढीभन्दा बढी सिट जितेर, र समानुपातिक पनि छ हाम्रो होइन, त्यस कारणले बढीभन्दा बढी सिट जितेर हामी चाहिँ जुन नीति निर्माण बन्ने ठाउँमा हामी आफ्नो भूमिका निर्वाह गर्छौँ होइन।
हजुर हजुर। समानुपातिकमा चिन्ह चाहिँ के राख्नु भएको छ? पानीको बोतलै छ होइन?
होइन, पानीको बोतल नै हो। हामीलाई अन्य पार्टीको तर्फबाट कुरा पनि आएको थियो कि अन्य पार्टीको चुनाव चिन्ह लिएर चाहिँ समानुपातिकमा तपाईँलाई चाहिँ हामी यति सिट दिन्छु, तर हामी त्यो कुरालाई अस्वीकार गऱ्यौँ, किनभने हामी चाहिँ फेरि अन्य पार्टीको गठबन्धन गर्ने छैन।
हजुर। ए अब गठबन्धन गर्ने तालमेल गर्ने छैन।
हामी गठबन्धन नगर्ने कारण नै के भने हामी चाहिँ फेयर, जुन पानी भनेको एउटा चाहिँ सबभन्दा ट्रान्सपेरेन्सी हो नि त, क्लियर पानी जति क्लियर छ हाम्रो मन पनि र हाम्रो चाहिँ भिजन पनि त्यति नै क्लियर सफा छ।
हजुर, सफा
त्यस कारणले हामी कसैसँग पनि मिस आउट गर्न चाहँदैनौँ र हामी चाहिँ शुद्ध, जुन पानी भनेको एउटा शुद्ध हो नि त, हरेक ठाउँमा चाहिने पानी, जीव जन्तुदेखि लिएर होइन, पशु पन्छीदेखि लिएर होइन, खेतीदेखि लिएर हरेक ठाउँमा चाहिने पानी, र पानी बिना जीवनै छैन होइन।
पानी भने प्राण हो फेरि। आहा ए हजुर। पानी बिना त जीवनै सम्भव छैन। हजुर हो हो।
मठ मन्दिरमा मस्जिदमा सरसफाइदेखि लिएर होइन, जल सबै ठाउँमा चाहिने पानी छ। त्यस कारणले पानीको शुद्धतालाई हामी चाहिँ यसमा दाग लाग्ने चाहिँ हामी दिँदैनौँ। यो एकदम हामी चाहिँ यो सङ्कल्पसहित हामी अगाडि बढेछौँ कि जति पानीको शुद्धता छ, पानी अमृत हो होइन, त्यसरी नै हामी चाहिँ मतलब हामी यो काम गर्छौँ र जनतालाई ठग्ने आश्वासन, झुटो आश्वासन दिने काम गर्छौँ।
अब जाँदा जाँदै आफ्ना मतदातालाई तपाईँको सन्देश केही भन्नुपर्नेछ आफ्नो उम्मेदवारीका विषयमा?
मैले अब यति तपाईँको पपुलर मिडिया एबिसी न्युजमा धेरैचोटि इन्टरभ्यू दिइसकेको छु र म जनतालाई तपाईँको मिडिया मार्फत म के चाहिँ विश्वास दिलाउन चाहन्छु भने म निर्वाचित भइसकेपछि जति समस्या छ ती समस्याको समाधान गर्नको लागि म निर्वाचित भएकै समयदेखि लाग्नेछु।
हजुर
जनताको हितमा र त्यहाँ क्षेत्रको विकासको लागि अहोरात खट्नेछु।
हजुर
यसमा कसैले पनि शङ्का र आशंका नगर्नको लागि म आग्रह पनि गर्न चाहन्छु।
हजुर।
र यो पालिको चुनावमा झुटो आश्वासनमा र झुटो प्रलोभनमा कोही पनि नपर्नको लागि पनि म आग्रह गर्न चाहन्छु, किनभने धेरै चाहिँ तपाईँको अहिले चाहिँ झुटो खेती भइरहेछ होइन, त्यो झुटो आश्वासनको पछाडि नपरिकन आफ्नो अमूल्य मत होइन, आफ्नो अमूल्य मतलाई क्षणिक स्वार्थले अथवा चाहिँ कुनै आश्वासनले चाहिँ नदिनेको लागि पनि आग्रह गर्छु।
ओ
र मलाई विश्वास छ बारा क्षेत्र नम्बर 4 को इमान्दार जनतामाथि र ती जनताले चाहिँ समिम अन्सारीलाई नजिकबाट चिनेको छ, निहालेको छ र समिम अन्सारीको जुन अहिले चुनाव चिन्ह पानीको बोतलमा नै भोट हाल्ने कुरामा म विश्वस्त पनि छु र म फेरि आग्रह पनि सम्पूर्ण जनतालाई तपाईँको मिडिया मार्फत फेरि पनि आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
हस्, यो निर्वाचन विशेषमा जुन समय दिनुभयो त्यसको लागि धन्यवाद र शुभकामना पनि छ यहाँलाई जितको लागि।
ल, तपाईँ लगायत सम्पूर्ण एबिसी न्युज टिमका टिमहरूलाई म धन्यवाद दिन चाहन्छु।
हस्
मेरो आवाज आम जनमानसमा पुर्याइदिनु भएकोमा विशेष धन्यवाद।
हस्। कार्यक्रम निर्वाचन विशेषमा हामीले समिम मियाँ अन्सारीज्यूलाई बोलाएका थियौँ। उहाँ चाहिँ राष्ट्र निर्माण दल नेपालको अध्यक्ष पनि हुनुहुन्छ, उम्मेदवार पनि हुनुहुन्छ बारा क्षेत्र नम्बर 4बाट। उहाँको उम्मेदवारी किन र के का लागि र उहाँका एजेन्डाहरू के छन् र जनताले उहाँलाई नै किन जिताउने भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रम निर्वाचन विशेषबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।